के तपाईँ बाइबललाई केवल एउटा कथै कथाको सामान्य पुस्तक मान्नुहुन्छ? सावधान, यदि तपाईँ यस्तो सोच्नुहुन्छ भने आजको यो ऐतिहासिक प्रमाणले तपाईँलाई गलत साबित गरिदिनेछ। आउनुहोस्, आज प्रमाणै पछि हिसाब गरौँ कि बाइबल किन संसारको सबैभन्दा सत्य पुस्तक हो। प्राचीन पाण्डुलिपि र वचनको शुद्धता। सुरु गरौँ सन् 1947को ऐतिहासिक उत्खननबाट। इजरायलको क्युमरान गुफाहरूमा हजारौँ वर्ष पुराना हस्तलेखी पाण्डुलिपिहरू फेला परे, अर्थात् हातले लेखिएका ती अति प्राचीन चरमपत्र र कागजहरू भेटिए, जसलाई आज डेड सी स्क्रोल्स भनिन्छ। जब यी 2000 वर्ष पुराना प्राचीन चरमपत्रहरूलाई वैज्ञानिकहरूले आजको बाइबलसँग तुलना गरे, तब 99.9% शब्द शब्दको मेल पाइयो। यसको अर्थ हजारौँ वर्षसम्म पनि यो बाइबलमा लेखिएका वचनमा कुनै पनि मानवीय फेरबदल भएको छैन। यसै सन्दर्भमा भजन सङ्ग्रह 119 अध्यायको 89 पदमा यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ भनिएको छ। वैज्ञानिकहरूले पनि यो पुष्टि गरिसकेका छन् कि बाइबलको वचन कहिले नबदलिने सत्य हो। लामो समयसम्म आलोचकहरू अर्थात् बाइबललाई झुटो प्रमाणित गर्न खोज्ने विद्वानहरूले राजा दाउदलाई एउटा काल्पनिक पात्र मात्र मान्ने गर्थे। तर सन् 1993मा इजरायलको तेलदान भन्ने स्थानमा एउटा प्राचीन शिलालेख फेला पर्यो, अर्थात् एउटा ऐतिहासिक ढुङ्गामा कुदिएको अक्षर भेटियो, जसमा स्पष्ट लेखिएको थियो हाउस अफ डेभिड, अर्थात् दाउदको घराना। यस ऐतिहासिक प्रमाणले सामुएलको दोस्रो पुस्तक 7 अध्यायको 16 पदलाई सत्य साबित गरिदियो, जहाँ यस्तो लेखिएको छ, तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ भनिएको छ। यसरी विज्ञानले बाइबलको इतिहासलाई पनि आधिकारिक रूपमा पुष्टि गरिदिएको छ। बाइबलको यहोशूको पुस्तकमा यरीहो सहरको विशाल पर्खाल चमत्कारी ढङ्गले ढलेको वर्णन छ। बाइबलको यहोशू 6 अध्यायको 20 पदमा यस्तो लेखिएको छ, जब पुजारीहरूले तुरै फुके तब मानिसहरू कराए र तुरैको आवाज सुन्ने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेससम्म गर्लम्म ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसेर त्यो कब्जा गरे भनिएको छ। जब पुरातत्वविदहरूले यस यरीहो सहरको विशाल पर्खालको एक्सकाभेसन अर्थात् उत्खनन गरे, तब एउटा अनौठो तथ्य फेला पर्यो। ती पर्खालहरू बाहिरपट्टि ढलेका थिए, जसले गर्दा इजरायलीहरूलाई सहरमा प्रवेश गर्न एक प्रकारको प्राकृतिक पुल नै तयार भयो, जहाँ परमप्रभुले भन्नुभएको छ, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो भनिएको छ, जसलाई आजको आधुनिक विज्ञानले प्रमाणित गर्दैछ। बाइबलले त्यो सत्यता हजारौँ वर्ष अघि नै प्रतिलिपित गरिसकेको थियो। यो कुनै संयोग होइन, यो ईश्वरीय सत्य हो। हेर्नुहोस्, विज्ञानले त प्रमाणहरू आज आएर मात्र पत्ता लगाउँदैछ, तर बाइबलले ती कुराहरू हजारौँ वर्ष अघि नै बताइसकेको थियो। यसले के प्रमाणित गर्छ भने जहाँ विज्ञानको खोज र सीमा सकिन्छ, त्यहाँबाट बाइबलको अकाट्य सत्यता सुरु हुन्छ। यसको सिधा अर्थ यो हो कि विज्ञानले केवल ती कुराहरू मात्र देख्न सक्छ जुन उसले मेसिन वा भौतिक आँखाले भेटाउँछ, तर बाइबलले ती कुराहरू पहिले नै भनिसकेको छ जुन विज्ञानले भर्खर मात्र बुझ्दैछ। अर्थात् बाइबल विज्ञानभन्दा धेरै माथि र सत्य छ। बाइबल केवल एउटा धर्मग्रन्थ मात्र होइन, यो एक जीवित अनन्त इतिहास हो। त्यसैले यो सत्यतालाई हरेक क्रिस्चियनहरूले नछुटाई तुरुन्तै सेयर गर्नुहोस्। साथै बाइबलका सत्यतालाई सरल तरिकाबाट बुझेर सधैँ तयार रहनको लागि क्रिस्चियन ग्रुप अफ नेपाललाई फलो गर्न नभुल्नुहोला।